आधा यो बन्दालाई, आधा बन्दालाई 1300 रुपियाँ, 130 रुपियाँ। यसलाई 4000 रुपियाँ, 400 रुपियाँ। यो 200 रुपियाँ। मुलालाई 2500 रुपियाँ। यो मुलालाई, यो क्याप्सिकम 3800 रुपियाँ। लसुन 1100 रुपियाँको लसुन। यो 9900 रुपियाँको लसुन। यो 500 रुपियाँको लसुन। यो चाहिँ 660को प्याजको डल्लो। 1200को मासु, 12,000को मासु। यो 14,000को यो दुईवटा मासु, यो 12,000को मासु, यो 13,000को मासु, यो 11,000को मासु, यो 12,000को मासु, 14,000को। ए यो मासु किन्दा उताको अफर रहेछ क्या हो, उताको त्यो भाँडा राखेको
है
हो जस्तो लाग्यो है। यो 5,009 ए 59,000को मासु रहेछ यो।
59,000 मात्रै हो, कहाँ 5,000
59,000 जम्मा 6,000 रुपियाँ, छ नेपाली 6,000 पर्दो रहेछ यो मासुलाई जम्मा।
6,000 त त्यति त हो नि।
त्यति थोरै सस्तो छ नि कोरियामा, सस्तै छ क्या जे भयो नि। यो 7,500को डल्लो।
यो कोपी लैजाउँ,
के लाने त?
त्यही त लैजाउँ लान्छ, यो लैजाउँ यो लैजाउँ भनेको।
अनि यो 7,000 हो, त्यही ठिक छ क्या आयो, त्यही ठिक छ होला।
वेट पनि त्यति हो क्या, वेट त्यस्तै नै थियो।
कति ग्राम?
ग्राममै त लेख्थ्यो नि, छ नि 10 केजी 10 केजी 10 केजी 2देखि 10 केजी हुँदैन। 7 9
24 12 5सम्म रहेछ। आज कति हो?
12 5 भनेको नि अझै कहिले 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 यसले मैले सिक्न पाउँदैन।
ए कहिले हो भयो
योभन्दा त फेरि डल्लोभन्दा त यस्तै ठिक होला है, यस्तै छ त हेर्नु त वेट
योभन्दा यो ठिक छ क्या।
होइन त।
छुङ्ग्र्याङ 1000 ग्राम लेखेर यहाँ छुङ्ग्र्याङ, यहाँ चाहिँ 1000 ग्राम, 100 ग्राम,
कहाँ छ छोरा? ए होइन, हजारै छ, 100 हजारै।
हजारै 100 ग्राम भनेपछि हजारै हो कि यहाँको सबै हजारै हो कि। 600 रुपियाँको यी भाङ्रा।
हजारमा 545मा।
के लाने र?
यो
त्यो जुस हो, ऊ यो जुस हो क्या?
1100 रुपियाँमा जुस।
ए दुध हो, दुध हो यो त, दुध हो।
साउनु यो जुस हो, जुस दुधको जुस हो के,
ऊ यो त्यत्तिकै खाने त होइन होला यो।
यत्तिकै खाने हो यो। यस्तो छ नि, यो किन दिन्छ कि
ए अँ यत्तिकै खाने रहेछ।
हेरौँ न कस्तो रहेछ, स्वाद पनि थाहा हुन्छ।
यहाँ दुध छ, 100 रुपियाँको दुध। यो 250 ml नै छैन होला है, 125 क्याल्सियम 200 ml रहेछ यो 100 रुपियाँको दुध।
100 रुपियाँ,
यो 1801को दुध हो। जम्मा कति 500 ml छ, 1800 180 रुपियाँ पऱ्यो।
700 रुपियाँको छ नि, 500 रुपियाँ कति 2 लिटर 3 लिटर 700 रुपियाँ किन पछाडि हुन्छ होइन। दाल लैजाउँ कि यार,
दाल छ,
अहिले
तेल लानुपर्छ।
तेल लान, नुन पनि लानु पर्छ। नेपाली गाई चाउचाउ लैजाउँ कि यो होइन नेपाली जाने।
कुन वाइ वाइ हो, वाइ वाइ नेपाली हो।
नेपाली।
बङ्गुरको पुच्छर कान रहेछ यार।
बङ्गुरको कान पुच्छर
कतिको कान
सस्तै पर्छ, कान अझै महँगो पर्दैन, त्यही 24-25 हजार थियो होला यहाँ।
छैन होला। के हो यो?
20,000।
20,000 छैन है, 20,000 त होइन होला यो त।
हो त
कहाँ त्यहाँ लेख्छ त नि, त्यो त 2000 कति लेखेको। थोइजी खोरी, कोरीहरूको पुच्छार हो, पुच्छारलाई यो भयो। यहाँ थोइजी कुही भनेको 5,000 हो, 500 रुपियाँको।
5,000 कानमा
ठिकै त हो नि यो 500को। के हानिदिने एउटा मासु त्यहाँ राखेर?
होइन, अनि यो 5 वर्ष अगाडि मैले
होइन, अस्ति थिएन,
कहिले कहिले हुन्छ भनेर त्यो हान्ने हुँदा के त्यो मासु राख्नु पर्ने त्यतिको हाने पनि पनि हुन्छ।
धेरै हुन्छ नि त।
ल ल त्यो हेर्नु, त्योभन्दा त उतै दोकानमै सस्तो पाएको त नि त।
19,000
20,000भन्दा मुनिको ल्याउँछ यो। यो थर्मास त यहाँ चाहिँ पाइन्छ त्यो अघि भनेको तर कति पर्छ त्यो हेरौँ। हेयर ड्राईको छ यो, त्यो किटली भनेको यो किटली यहाँ चाहिँ होला।
छैन यहाँ त,
राम्रो छ, कति महँगो हो भाँसाले यो हेर्नु, 14,700।
यताको सस्तो हुन्छ नि फेरि, 1350।
त्यो थोरै छ नि त फेरि त्यहाँ
थोरै त कहाँ हो यो 3200को।
बत्ती, त्यो चाहिँ महँगै पर्दो रहेछ है।
अनि यसमा
यसमा कति ग्राम छ र?
यो नलाने चिज नहेरौँ न,
मैले त्यो हेरेको थिएँ, नजानु बाटै न हेर्नु।
नजाने बाटोको के अरे नसोधौँ भने। 1400 रुपियाँको त हो नि यो।
सजाउनु
지평선은 유통기간이 좀 깁니까? 그렇게 길지는 않습니다. 생막걸리니까.
얼마나